लागेको बेला एउटा अचम्मको कुरा देखेँ। त्यो के भने एउटा गौरी गाई छ, यो हेर्नु त। यो गाई चाहिँ कोही 5 वर्षदेखि दुध दिइरहेको छ। ल हेर्नु त, यो अचम्म छ। यो गाई कोही मान्छे बाहिर जाँदा रुने होइन, घरको मान्छे बाहिर जाँदा, अनि दुध पनि 1 लिटर भयो जति चाहिँ दिइरहेको हुन्छ अरे। यहाँ घरबेटीले भनेअनुसार चाहिँ कोही पाहुना आउँदैछ गौरी, आज चाहिँ धेरै दुध चाहिएको छ भन्यो भने 1 लिटर जति चाहिँ फरक हुन्छ अरे। यो कहानीहरू धेरै मधुर छ, कोही अरू लोकको कहानी जस्तो छ। यो पङ्खा, यो गाईको चाहिँ अहिले पङ्खा अलिकति नभएर मच्छरहरू लगाइरहेको छ धेरै। छोडेर यताउता जाने त कुरै भएन तपाईँ।
म त यिनैले गर्दा नै जानै पाउन्न कि कहीँ, यिनको सेवा नगरी भएन। कि त छोड्नु पर्यो कि त बाँधेर राखेपछि त भएन, पाप लाउँछ। यसैको कारणले जान पाउन्न कहीँ पनि।
कति अब 5 वर्ष पुग्ने भन्नुभयो?
हजुर, उसको 8 गते 4 पुरा भएर 5 वर्ष पुग्छ। बिहाको दिइराखेको छन्, एक दिन पनि तल माथि भएको छैन दुध दिनलाई। पाहुनाहरू आउँदै हुनुहुन्छ भने धेरै दिन्छन् भन्यो भने घरिघरि आउँदै हुनुहुन्छ, अलि धेरै पुग्दैन दुध थोरै हुन्छ भन्यो भने धेरै दिन्छन्, नभए आफ्नो हिसाबले दिन्छन्। म कतै जाने हो भने रुन्छन्, हामी दुइटै जाने भने नराम्रोसित त्यसपछि फकाउनुपर्छ। दाइ छ घर, बस राम्रोसँग, आउँछु म झट्टै भनेर गएको नरोएर। एक फेर मात्रै हामीले दुईजनाले छोडेका छौँ, नभए छोडेका छैनौँ। अन्त घरि।